सुरुङभित्रको हलचल, अध्याय ३, अप्पियाको बाटोतिर। मार्सेलुस ढिलो नगरी झट्टै आफ्नो काममा लाग्यो। हुकुम पाएको भोलिपल्ट ऊ सोधखोज गर्ने काममा व्यस्त भयो। त्यो दिन खोज गर्ने काम मात्र थियो, यसकारण उसले आफूसँग अरू कोही सिपाही लगेन। ऊ आफ्नो छाउनीबाट निस्केर नगर बाहिर आयो र अप्पियाको बाटोतिर फटाफट ओह्रालो लाग्यो। ऊ त्यो बाटोमा ओह्रालै ओह्रालो झऱ्यो र केही तल पुगेपछि बाटोमा भेटेका प्रत्येक मान्छेलाई राम्ररी हेर्दै र प्रत्येक घरलाई होसियारसँग जाँच गर्दै बिस्तारै हिँड्न थाल्यो। दिन बित्यो, पूर्वबाट साँझ पस्न थाल्यो, तर खोजेको कुरो पत्तो लागेन। मार्सेलुसलाई त्यो सुरुङ जगतमा पस्ने ठाउँहरू धेरै छन् भन्ने कुरा मात्र थाहा थियो। आखिरमा उसको खोजी सफल भयो। ऊ धेरैपल्ट आफ्ना पाइला पहिल्याएर अघि हिँडेकै बाटोमा घरि यता घरि उता, घरिघरि अघि जहाँबाट हिँडेको थियो त्यही ठाउँमा फर्कँदै चारैतिर हिँडिरह्यो। डुब्दै गरेको सूर्यको पहिलो रातो रातो घामले त्यो पाखामा चारैतिर अस्ताउँदो सौन्दर्य छर्दै थियो। तब उसको तीखो आँखाले एउटा मान्छेलाई पछि पछि एउटा केटो लिएर उतिर आइरहेको देख्यो। त्यो मान्छेले बालुवा र माटोले फुस्रो धुस्रो भएको ओसिएको खस्रो लुगा लगाएको थियो। उसको अनुहार धेरै दिन झ्यालखानामा थुनिएको मान्छेको अनुहार जस्तो पहेँलो पहेँलो लुतो दुब्लो थियो। मार्सेलुस त्यो मान्छेतिर गयो र त्यसको कुममा हात राखेर यसो भन्यो, तिमी बलुवा खन्ने मान्छे हौ, मसँग आऊ। त्यो मान्छेले मार्सेलुसको गम्भीर कठोर अनुहारतिर पुलुक्क हेऱ्यो। झन् हाकिमको पोसाक देखेर त त्यसको सातो पुत्लो नै हरायो। त्यो त्यति नै बेला सुत्त भाग्यो र मार्सेलुसले फनक्क फर्केर त्यसको पिछा गर्ने समय पाउँदा नपाउँदै छेउको एउटा गल्लीभित्र त्यो पसिसकेको थियो र आँखाबाट बिलाएर गयो। तर मार्सेलुसले त्यो पछि पछि आइरहेको केटोलाई चाहिँ पक्रेर राख्यो। हिँड मसँग, उसले त्यस केटोलाई भन्यो। त्यो केटो डरले लुकलुक काम्दै चिटलाग्दो अनुहार पारेर वल्ल पर्दै हेऱ्यो। त्यसको अनुहार देखेर मार्सेलुसलाई पनि नराम्रो लाग्यो। उसको मनमा दया जागेर आयो। दया पाऊ हजुर, मेरो आमाको निम्ति ममाथि दया गर्नुहोस्। मलाई पक्रेर लानुभयो भने मेरी आमा मर्नेछिन्। त्यो केटोले थरथराउँदो रुन्चे स्वरमा भन्यो र घ्वाप्पै घोप्टेर मार्सेलुसको खुट्टा समात्यो। तँलाई म केही पनि गर्दिनँ, आइज उठ। यति भनेर मार्सेलुसले त्यस केटोलाई उठायो र बाटोमा हिँडिरहेका मानिसहरूदेखि केही पर एउटा अलिक खुल्ला ठाउँमा लग्यो। ऊ टक्क अडियो र त्यो केटोलाई आफूतिर फनक्क फर्काएर भन्यो, मलाई साँचो कुरा भन्, त को होस्? मेरो नाउँ पोलियो हो, त्यस केटोले भन्यो। त कहाँ बस्छस्? रोममा। त यहाँ के गर्दैछस्? एउटा खबर लाँदै थिए। त्यो पोकामा के थियो? खानेकुरा। कस कहाँ पुर्याउँदै थिइस् त? यहाँ एउटा दुःख पाएको मान्छेको घरमा। त्यो मान्छे कहाँ बस्छ? यहाँदेखि केही पर। अब मलाई नढाँटी सोझो भन्, तँलाई यी सुरुङहरूको विषयमा थाहा छ? मैले ती सुरुङहरूको विषयमा सुनेको छु, त्यो केटोले बिस्तारै भन्यो। के त कुनै दिन सुरुङभित्र पसेको छस्? म कुनै कुनै सुरुङभित्र त पसेको छु। तँलाई त्यहाँभित्र बस्ने कोही मान्छे थाहा छ? कोही कोही त चिन्छु, त्यहाँ बालुवा खन्ने र मुर्दाहरू गाड्ने मानिसहरू बस्छन्। त्यसो भए के त त्यो अघिको मान्छेसँग त्यही सुरुङतिर जाँदै थिइस्? होइन हजुर, यति बेला मलाई यो सुरुङभित्र जाने के काम छ र? त्यो केटोले सोझो कुरा भन्यो। म यही कुरा जान्न चाहन्छु, के त त्यहीँ जाँदै थिइस्? कानुनले त्यहाँभित्र जान दिँदैन त? कानुनको विरुद्धमा म कसरी जान सक्छु र हजुर?
अब साँझ परिसकेको छ। मार्सेलुसले बिचमा कुरा चट्ट काटेर भन्यो, मसँग त्यो परको मन्दिरमा साँझको पूजापाठमा हिँड। त्यो केटो अत्तालियो। म हतारमा छु हजुर, त्यसले भन्यो। तँ त मेरो कैदी भएको छस्, तँ मेरो हातमा छस्। म देवी देवताको पूजापाठ गर्न कहिले बिराउँदिन। त जानै पर्छ। मैले तँलाई पूजापाठ गर्न, तैँले मलाई पूजापाठ गर्न सघाउनै पर्छ। म त्यसो गर्न सक्दिनँ, त्यो केटाले दृढ भएर भन्यो। किन सक्दैनस् भन्? म क्रिस्चियन हुँ। त्यो मैले थाहा पाएँ। त्यो सुरुङभित्र तेरा साथीहरू छन्, त अहिले त्यहीँ जाँदैछस्। म चाहन्छु मैले तँलाई चाह्यो भने म यहीँ तँलाई मार्न सक्छु, तर तैँले मलाई त्यो सुरुङभित्र पस्ने ठाउँमा लैजा। हे कृपालु हाकिम, म माथि दया गर्नुहोस्। म बिन्ती गर्छु, मलाई यसो गर्न नलाउनुहोस्। म यसो गर्न सक्दिनँ। म मेरो साथीहरूलाई धोका दिन चाहन्न। बरु मलाई लगेर झ्यालखानामा थुन्नुहोस्। यसो भनेर त्यो केटो फनक्क फर्क्यो। तर मैले तँलाई झ्यालखानामा थुने भने तेरा साथीहरूले के सम्झन्छन्? तेरा आमा छ कि छैन? त्यो केटाले छ भन्ने सङ्केतमा शिर हल्लायो। त्यसपछि त्यो भरर आँसु खसालेर रुन थाल्यो। आमा भनेको सुन्दा त्यो प्यारो मिठो नाउँले त्यसको कोमल हृदय छिया छिया भयो। त्यसको माया आँखाबाट पोखेर आयो। मैले बुझेँ तेरो आमा हुनुहुँदो रहेछ र तैँले आमालाई खुब माया गर्दो रहेछस्। मलाई त्यो सुरुङभित्र लैजा। त्यसो गरिस् भने तँ आफ्नो आमासँग कहाँ जान पाउनेछस्। म मेरा साथीहरूलाई धोका कहिल्यै दिन्न। त्यसो गर्नुभन्दा अघि म आफै मर्नेछु। मलाई तपाईँ जे गर्न चाहनुहुन्छ गर्नुहोस्। मैले केही नराम्रो काम गर्ने इच्छा गरेको भए के म त्यहाँभित्र यसरी एक्लै जाने थिइनँ र? विचार गर् त, मार्सेलुसले भन्यो। तिनीहरूलाई मार्न चाहँदैनन् भन्ने सरकारका सिपाही अथवा हाकिमले यो सतावटमा परेका क्रिस्चियनहरूसँग अरू के गर्न चाहन्छन् त? तपाईँहरू हामीलाई मार्न, खतम गर्न चाहनुहुन्छ, त्यो बाहेक अरू के गर्न चाहनुहुन्छ र? सुन नानी, मेरो त्यस्तो नराम्रो विचार केही पनि छैन। मलाई सुरुङभित्र लगिस् भने म किरिया खाएर भन्छु, त्यहाँ जे जति कुरा पाउँछु त्यो ज्ञान म तेरा साथीहरूका विरुद्धमा चलाउने छैन। के तपाईँ किरिया खाएर भन्नुहुन्छ कि तपाईँ मेरा साथीहरूलाई धोका दिनुहुन्न? म सिजर र अजम्बरी देवी देवताको नाउँमा किरिया खानेछु, मार्सेलुसले गम्भीर भावमा भन्यो। त्यसो भए मसँग आउनुहोस्, त्यो केटोले भन्यो। हामीलाई राँखो चाहिँदैन, होस राखेर मेरो पछि पछि हिँड्नुहोस्। यति भनेर त्यो केटो एउटा साँघुरो छेडभित्र पस्यो। तेस्रो अध्यायको समाप्ति।